नेपाल विद्युत प्राधिकरणले पोखरा र भरतपुर महानगरपालिकामा विद्युतीय तार भूमिगत गर्ने काम अगाडि बढाएको छ। पहिलो चरणमा पोखरा अन्तर्राष्ट्रिय विमानस्थलदेखि लेकसाइडसम्म 26 किलोमिटर क्षेत्रमा विद्युतीय तारहरू भूमिगत गर्ने काम अगाडि बढेको छ। पोखरा महानगरपालिका र भरतपुर महानगरपालिका वितरण प्रणाली सुदृढीकरण आयोजना अन्तर्गत विद्युतीय तार भूमिगत गर्ने काम भइरहेको हो। पोखरामा अहिलेसम्म 55% काम सकिएको छ भने भरतपुरमा 80% काम सम्पन्न भइसकेको छ।
पोखरामा अहिलेसम्म चाहिँ हामी नियरली 55% जति हामीले काम कम्प्लिट गरेका छौँ। यो चाहिँ हाम्रो फिजिकल प्रोग्रेस हो र हाम्रो वित्तीय नियरली हाम्रो 40%मा छ। हामी वित्तीय प्रगति चाहिँ हाम्रो 40%मा छ। र पोखरामा अब मेनली अहिले हामीले कम्प्लिट गरेको कुडर सब स्टेसनबाट चैती ब्रिजसम्मको सेक्सन चाहिँ हामीले अन्डरग्राउन्ड एचटी लाइन, एलटी लाइन र ग्राहकको घरसम्मको कनेक्सनहरू सम्पूर्ण हामीले कम्प्लिट गरेका छौँ। फेरि भरतपुरमा अलिकति प्रोग्रेस अगाडि छ हाम्रो। हामी 65% भन्दा माथि नै छ त्यहाँ हाम्रो प्रोग्रेस। हाम्रो त्यहाँ एउटा एडेड सेक्सन छ पारस बस पार्कदेखि गोन्द्राङसम्मको एरिया, त्यताको काम सुरु भएको छैन। त्योभन्दा बाहेकको सबै ठाउँहरूमा हामीले फाउन्डेसनहरू जुन हामीले डिभाइसहरू राख्छौँ त्यो फाउन्डेसनको कामहरू हामीले लगभग सकाएको छौँ।
मुख्यदेखि सहायक सडकसम्मै तार बिछ्याउने काम भइरहेको छ। विद्युत लाइनसँगै टेलिफोन, केबल र इन्टरनेट तारका लागि अप्टिकल फाइबर पनि बिछ्याइनेछ। अहिले भएको ओभरहेड प्रणालीका सबै तार हट्नेछन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको 100 मिटर पूर्वबाट सुरु भएर तार भूमिगत गर्ने कार्य न्यू रोडको दायाँ बायाँ, रत्न चोक, लेकसाइडको सबै क्षेत्रमा पुग्नेछ। विद्युत लाइन जमिनमुनि बिछ्याउँदा अव्यवस्थित तार पोलबाट मुक्ति पाउँदा पोखरा अझै सुन्दर देखिने नेपाल विद्युत प्राधिकरण पोखरा भरतपुर वितरण प्रणाली सुदृढीकरण आयोजनाका प्रमुख आनन्द सुवेदीले बताउनु भएको छ। उहाँका अनुसार पोखरामा चट्टान धेरै भएका कारण काममा ढिलाइ पनि भइरहेको छ।
पोखराको चाहिँ भूगर्भ अलिकति कठिन भूगर्भ हुनाले हाम्रा मेसिनहरूले, हाम्रा मेन पावरहरूले काठमाडौँ र भरतपुरमा जस्तो प्रोडक्टिभिटी नहुने, त्यहाँभन्दा 4 गुणा कम चाहिँ प्रोडक्टिभिटी आउने एउटा समस्या भयो। त्यसमा ठेकदारले केही असहजता उसलाई भयो भने, तर अर्को कुरा अब जेसुकै भए पनि ठेक्का लिइसकेपछि ठेकदारले आफ्नो तरिकाले कामलाई अगाडि बढाउनु पर्ने, धेरै मेन पावर, मेसिनरी, इफोर्ट धेरै लगाउने गर्नुपर्नेमा उहाँहरूको उदासीनता, बिचबिचमा काम रोक्ने, आफ्ना सब कन्ट्र्याक्टरहरूलाई पैसा दिन ढिलाइ गर्ने, त्यसको कारणले लेबर स्ट्राइकहरू हुने, यस्तो यस्तो कारणले गर्दा हाम्रो कामहरू समयमा हामीले सम्पन्न गर्न सकिएको छैन।
पोखरामा अहिलेसम्म 400 भन्दा बढी घरमा भूमिगत तारबाट बिजुली जोडिसकिएको छ। तार भूमिगत गर्दा सहरी सौन्दर्य बढ्नुका साथै विद्युतीय दुर्घटना समेत न्यूनीकरण हुने प्राधिकरणको भनाइ छ। भूमिगत तार बढी क्षमतायुक्त र भरपर्दो हुने आयोजना प्रमुखको भनाइ छ। तार बिछ्याउँदा ठूलो बजेट लाग्ने भए पनि ग्राहकको बढ्दो माग र बिजुलीको चाप थेग्न भूमिगत प्रणाली उपयुक्त हुने उहाँको भनाइ छ। पोखरा वितरण केन्द्र अन्तर्गत विद्युतका 94,165 ग्राहक छन्। वितरण केन्द्रका आधारमा यो देशकै सबैभन्दा धेरै ग्राहक संख्या हो। पोखराको 1 अर्ब 30 करोड रुपैयाँ लागतमा निर्माण सम्झौता भएको यो आयोजनाको निर्माण कार्य भारतीय कम्पनी टाटा प्रोजेक्ट लिमिटेडले लिएको छ। भरतपुर सहितको तार बिछ्याउन 2 अर्ब 50 करोड 33 लाखमा ठेक्का लगाइएको प्राधिकरणले बताएको छ। दुवै सहरमा एकै प्याकेजमा काम भइरहेको छ। तार बिछ्याइएपछि ग्राहकको घर घरमा बिजुली पुर्याउने काम पनि प्राधिकरणले नै गर्नेछ। सागर राज तिमल्सिना, पोखरा।